अब यो यस्तो भयो।
भुँडी दुख्यो भाइ मलाई अहिलेको अहिले।
के को लागि भुँडी दुख्या दाइ?
भुँडी यस्तो मासु भएर कटक कडक भुँडी काटिरहेको छ यार।
के एक दुई सिन मेरो नपारिदेऊ न भन्न खोजेको हो कि सुरुमा?
यो दिउँसो नभएर भन्दा नि भुँडी दुख्यो कि अहिले के मासु जोडे खाइयो है, खसीको मासु पकाएको छ, मन थाम्न सकिएन, कि नार्नी मासु हानिदिएको आज सन्चो गरेर लाग्छ।
यस्तो छ हाम्रो दाइ हो, पारेर बजाइहालेँ।
त्यो टाइपको छ।
अहिले आएर आइया आत्था भइछ।
कुलबहादुर ओली छ यहीँ,
ल हेर हिँड्यो,
दाइलाई जहिले पनि मासु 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 मात्र आउँछ, मकना चाहिँ दुईटा तिनटा हड्डी पनि आउँछ नजुर, मासु त आउँछ फेरि।
मासु त मासु नै
यसले साँच्चै गुनासो गरे हो कि के हो
होइन होइन, रमाइलो
कहिले दिन हड्डी पनि आउँछ।
कि रियालिटी हो भने यहाँ कुरो राख्नु पर्यो, यो भएन यो।
मासुमा अब हड्डी मासु सबै मिलेरै बन्या हुन्छ होइन।
त्यो भन्न हुन्न, रमाइलो हो।
मासुमा हड्डी पनि हुन्छ, कहिले कहिले मासु मात्रै, कहिले बोसो हुन्छ, कहिले छाला हुन्छ होइन। अब त्यो भएर अब कहिले कहिले त्यो मिक्स मास आउँछ, त्यसलाई नकारात्मक रूपमा लिनु हुँदैन। मासु मासु पनि मिठो हुँदैन, त्यसमा मिक्स कहिले हड्डी मासु मिसिएर आयो भने त्यो अझ टेस्टी र मिठो हुन्छ भन्ने कुरोको,
हड्डीले दाँतलाई छोएपछि बल्ल टेस्टी हुन्छ।
टेस्टी हुन्छ भन्ने कुरोको यहाँलाई जानकारी गराउन चाहन्छु आदरणीय दर्शकहरू।
ल हजुर, हामी पश्चिमा मान्छ पूर्वा मान्छ सबै भइकन देखाएका छौँ भद्रगोलबाट। राम्रोसँग त्यहाँ हेर्नुहोला। मिडिया अफ अफिसियल युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला, यो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला, राम्रो गर्नुहोला हजुर।
न्युलाई पनि गर्नु होला, नुलाई पनि गर्नु होला।
यो भाइ चस्मा लाउँदा असाध्यै राम्रो देखिँदो रहेछ होइन।
हो,
यसको नामै राम्रै राखिदिनुपर्छ कि यार, राम्रै
राम्रे चाम्रे अब सबै थोक राख्नु पर्ला जस्तो देख्यो। के हो उड्यो त, यसरी राख्नु पर्ने यो रहेछ बबाल पोज।
अलिकति त्यसरी राख भाइ। म साइडमा बसिरहेको छु है।
कसो पोज दिनु न त एक दुईवटा।
एक्चुली कस्तो हुन्छ भनेदेखि हामी पोज भनेपछि हामी अन्डाको पोज भन्ने बुझ्छौँ अरे।
I think it is,
भाइहरूले पोज भन्ने बित्तिकै फोटो खिच्ने पोजहरू बुझ्दो रहेछ होइन। पोज पोज भनौँ।
hello bro, I think it is a
अस्ति एक ठाउँमा गएको फोटो खिचिरहेको छ, पोज पोज दिनु त अलिकति पोज दिनु भनौँ। म त यसले अन्डा खान खोजेको क्या भत्त न भत्त भित्र गएर अन्डाको पोज बनाएर ल्याएर दियो। त्यस्तो होइन क्या त, यसो या Action दिने भन्छ।
pose. Pose भन्छ अन्डाको।
यस्तो किसिमको हो पोज भन्ने,
अन्डाको पोज कि पोज भन्छ नि एउटा यस्तो
आजै हो सुने म चाहिँ, भगवान् मलाई चाहिँ थाहा भएन।
यस्तो स्टाइलको हुन्छ नि
अन्डा पोज कि पोज भन्छ एउटा यस्तो त नपाकिकन
अन्डाको अम्लेट दिने भन्ने थाहा, अम्ला उसिनेर चाहिँ डल्लो दिने भन्ने थाहा।
होइन, अन्डा त्यो भित्री रानो हुन्छ नि, त्यो रानो
त्यो पोज त हुन्छ त पुरानामा।
पहेँलो भाग,
नपाकिकन, रानोको भाग नपाकिकन, पहेँलो भाग नपाकिकन
पहेँलो भाग
एउटा खानेलाई एक पोज भन्छ, अर्को दिनेलाई एक पोज भन्छ कि, एक एक पोजको
त्यसलाई अन्डा पोज भन्छ होइन। अब त्यो
खानेलाई एक पोज दिनेलाई एक पोज भन्छ त हो।
कुरो पर्छ। एक पोज दिउँ भन्छ नि।
यो भाइको त यो भाइ अब गीत त गुज्जेश्वरी गुज्जेश्वरी जङ्गलमा पानी
पोज भने
पानी रसायो
रसायो भन्ने गीत गाउने मान्छे हो यो।
त्यो मात्रै होइन, अर्को पनि छ।
चिलाउनेका बुढा मुन्नी काफल बसायो।
केरा केरा के अरे वर्ष के भने व्रतमा केरा हो कि के खालको गीत छ एउटा।
त्यस्ता त्यस्ता छाडा गीतहरू गाउने गायक यो। अनि
दाइले अस्वीकार गरे होइन त सुरुमा,
यो छाडा गाएको हो यो मान्छे यार।
होइन
ए यार हेर्नु,
हामीले यसलाई स्थापित एउटा राम्रो
रमाइलो
छाडा गाएको
कमेडी टाइपको शब्द राखेर गीत गाओस् भाइ भनेर उसलाई त्यसलाई स्थापित गर्न खोजेको, ऊ खालि गुज्जेश्वरी जङ्गलमा पानी रसायो भन्ने गीत गाउँछ जहिले।
त्यो नभन्नु न, त्यो राम्रो छ नि त्यहाँ।
अनि यता मान्छेले के भन्ने,
टुङ्गो लाउनै गाह्रो छ।
टोलाउने गाह्रो
छाडा गाएको भन्नाले यस्तो मैले भने भएर हुँदैन।
होइन छ।
कुलबहादुरजी एकदम राम्रो सर्जक हो, तपाईँहरूले पनि देख्नु भएकै छ, कति उहाँको च्यानलै छ अहिले, एउटा लेख दर्शन टिभी भन्ने छ होइन।
लेख दर्शन टिभी
उहाँले चाहिँ एउटा गीत बबाल चलाएर अहिले तिजको ए तिहारको गीत चलाउनु भएको देउसी भैलो, अरू पनि के के प्रोग्रामहरू बनाउनु ठिक पार्दै हुनुहुन्छ।
तिहारको
उहाँ एकदम राम्रो मान्छे। यो गीतहरू चाहिँ कहिलेकाहीँ राम्रो हुँदा हुँदै ट्र्याक बिर्सिएर अर्कोतिर पनि गएर हुन्छ होइन, त्यो कुरालाई भने मात्रै हो, त्यस्तो अन्यथा केही पनि होइन गाइस है।
ठिक छ, अबदेखि हुने छैन त्यस्तो,
पानी रसायो
अब उसले आफ्नै च्यानल खोलो, अब आफ्नै च्यानल खोलेछ, च्यानलमा राम्रो चिज हाल्नु पऱ्यो।
म राम्रै गर्छु।
हो।
त्यहाँ अब च्यानल अलिकति अब सुध्रेर ऊ अगाडि बढ्छ भन्ने हामीले चाहनिरहेको छ।
हजुरहरू दाईहरूको, मेरो दुईटा दाईहरूको साथ सपोर्ट मग्न होस् सधैँभरि, त्यति भए पुग्छ।
ए हाम्रो साथ त के सधैँभरि छ नि, तपाईँ भने ठुलो ओहो जङ्गले आउन आँट्यो यार।
ए
ओ जङ्गले
कति हो म टोक्ने?
कहाँ हो मार टोक्ने भनिहाल त भाइ।
हेले बहुत रुगा लागेछ क्या हो मिलाई, त्यहाँ हाम्रो बोली भएछ नाके।
तोहर नाक हेर्न ल हेर त
मासु चुहेर अचारसँग चुहेर मासु हाल्नुपर्छ।
यसको नाम चाहिँ के हो नि? यसको रामचन्द्र रे शेखर रे
रामचन्द्र रामचन्द्र कहाँ छस् त? मासु खान आउनुहोस्, अचारसँग चुहेर कुखुराको मासु लच्चिक बनाएर हाल्नु पर्छ।
ल ल रामचन्द्रे सरापे, अनि एउटा सराप लास्टमा।
शराब न मिल्दैन अहिले, किनभने मैले शराब अहिले छोडिसकेको छु।
यति जरो बेला उत्ताना हुने तेरो नाठी निठ्याली पार्न हुने के भई शराब न मिल्दैन भन्छ, शराब न दही बेला दिइहाल्छ, शराब दे दिए।
सराप सराप भाइ सराप सरप न मासाले
मिल्दैन भाइ अहिले,
यो तँलाई कालीमेटले खाने तेरा घरमा बजङ्ग प्रश्न आउने।
सरप भाइ सरप, मैले थर्काएपछि सरप नि मासाले सरप न यार।
आउँदैन मिल्दैन भाइ, ऊ त फ्रेम आउट भइसक्यो, त्यहाँ टोइलेट देखिसक्यो।
ल।
ए।